राम सर के लिएर आउनुभयो भने ठ्याक्कै लाएर?
गहुँको पिठो।
ए, भनेपछि कहाँ लिएको र गहुँ नि? घर उत्पादन हुन्छ कि किनेर लिएको कताबाट?
यहाँ पिस्ने रहेछन् त तल गाउँको।
ए, भनेपछि गहुँको चाहिँ रोटी खाइन्छ च्याप्पा लाएर आज, होइन? हो, भनेपछि यो काँटाको भन्दा त गहुँको त बल दामी हुन्छ क्या, होइन? कस्तो चलिरहेको छ नि गाउँघरतिर, के काम चलिरहेको छ आजभोलि?
केही छैन, घाँस काट्ने हो।
घाँस काट्ने भयो नि हो? ओहो, गाँठे, ल, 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 भनेपछि अब घाँस काट्न जाने फेरि अब चिया सिया खाएर। भैँसी ब्यायो कि ब्याएन?
छैन, कात्तिका हो।
कात्तिका बल्ल भ्याउने हो? ओहो, भनेपछि राम सर त अब चाहिँ कात्तिका बल्ल भैँसी भ्याउने, अहिले त सुक्खा राम्रो थियो, कालो चिया खाइएछ, होइन? कति कि दुध सापटी ल्याइन्छ कतैबाट?
ल्याइयो छैन।
दुध पनि ल्याइयो होइन? त्यो दुध सापटी लिएर खानु पऱ्यो नि त, गोलतिर पल्तिर सबै मिलाएर खानु पऱ्यो नि त गाँठे। भनेपछि गहुँ कहाँ गएर पिसियो गहुँ आज?
तल रेशमका हो।
रेशममा गएर पिसेर आइयो होइन त? अनि के छ त नयाँ नौलो हालखबर के छ, यताउति के छ?
ठिकै छ।
ठिकै छ। भनेपछि आज चाहिँ एउटा कुन गीत गाउने त नि? आज च्याप्प लाग्यो गीत गाउनु पऱ्यो कि आज च्याप्प लाग्यो धेरै भयो गीत। राम सर चाहिँ लौ न, अब जे वस्तु भयो जे भए पनि हामी चाहिँ डाडै फुर्के सल्लो भन्ने गीत गाउनु गइरहेका छौँ साथीहरू। राम सरले गीत गाउनु गर्नुभएको छ, ल सुन्दै गर्नु होला है त ल।
गाउँले मलाई मोहनी लाइसक्यो, तिमीले भन्या चौपारी आइसक्यो, डाडै फुर्के सल्लो। मायाको गाउँ त चिने घर चिन्नै सकिन, पल्लो कि पल्लो। मोहनी लाइसक्यो, तिमीले भन्या चौपारी आइसक्यो, डाडै फुर्के सल्लो। मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो कि पल्लो। मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो कि पल्लो।
ल धन्यवाद राम सर, ल धन्यवाद है, धन्यवाद। चाहिँ पिठो लिएर हिँड्नुभयो घरतिर है, पिठो पिठो ल्याउनु भयो, काँधा लिएर हिँड्नुभयो है। यस्तै छ गाउँघरतिर हल्लीचल्ली यस्तै छ। यसमा चाहिँ
जिल्ला जिल्ला पारिन्छ यार मोबाइल त हुन्छ।
यस्तै छ, यस्तै छ। ल, आज शनिबार, सबैजनालाई ह्याप्पी स्याटरडे। अनि यस्तै यस्तै गाउँघरतिरको नयाँ नयाँ भिडियो हेर्न हाम्रो तिरु डेली लाइफ भिडियो च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु ल साथीहरू। ल, I'll see you in the next video.